जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। आज परमेश्वरको अनुग्रहमा म तपाईँहरूको अघि आउन पाएको छु अनि प्रभुलाई महिमा भएको होस्। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि दोस्रोचोटि हाम्रो पास्टर एपोस्टल दिपेन समरलाई म धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले यो मौका मलाई दिइराख्नु भएको छ। अनि म तपाईँको अगाडि झन्डै एक हप्ता जस्तो यो सिरिज, वर्सिप सिरिज लिएर, वर्सिपको बारेमा केही कुराहरू लिएर तपाईँको अघि उपस्थित हुन चाहे। अनि प्रभुले मलाई, हामी सबैलाई, तपाईँ सुन्नेहरू, बोल्ने सुन्ने सबैलाई धेरै धेरै आशिष दिएका हुन्। अनि आज मेरो विशेष यो हप्ताभरि वर्सिपको विषयमा मेरो जुन चाहिँ आशिष छ त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइराखेको छु। अनि मेरो विषय चाहिँ छ आराधनाका बाधाहरू। मेरो वचनको यो वर्सिप वचन सिरिजको, वर्ड सिरिजको, वर्ड अफ गड सिरिजको एउटा वचनको शीर्षक चाहिँ छ आराधनाका बाधाहरू, हिन्ड्रेन्सेस टु वर्सिप। अनि म परमेश्वरको वचनबाट पढ्न गइराखेको छु। अनि प्रस्थान 8:20मा परमेश्वरले मोसालाई यसरी भन्नुभयो, प्रस्थान 8:20, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरै उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो, त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरो प्रजालाई जान दे। अन्तिम भाग म फेरि पनि पढ्दैछु। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरो प्रजालाई जान दे भनेर प्रस्थान 8:20मा लेखेको पाउँछौँ। अनि हामी सबैलाई थाहा छ, मिश्र चाहिँ एउटा बन्धनको देश हो। अनि मिश्र भन्ने बित्तिकै इजरायलीको हामी क्याप्टिभिटीको बारेमा बुझ्छौँ। Israelites were in captivity for 400 more years and even longer than 400 years. अनि 400 वर्षभन्दा पनि धेरै वर्षसम्म चाहिँ उनीहरू बन्धनमा रहेका थिए। अनि मिश्र देश चाहिँ उनीहरूको लागि एउटा बन्धनको देश हो, जहाँबाट चाहिँ परमेश्वरले योजना बनाउनु भयो, म तिमीलाई त्यहाँबाट निकालेर ल्याउँछु। अनि यहाँ स्पेसली अनि परमेश्वरले त्यहाँबाट आफ्नो जातिहरूलाई त्यहाँबाट निकाल्नुभन्दा अगाडि चाहिँ परमेश्वरले 10वटा विपत्ति पठाउनु भएको छ। अनि त्यो विपत्तिको कुरा आज हामी गर्दैनौँ, तर आज हामीले विशेष गरी मैले तपाईँलाई सेयर गर्न चाहेको चाहिँ यहाँ परमेश्वरले यसरी भन्नुभयो, गएर फेरोलाई भन्, मेरो प्रजालाई चाहिँ आराधना गर्नलाई जान दे, मिश्र देशबाट बाहिर जान दे भनिकन परमेश्वरले भन्न लाउनु भयो। अनि योबाट के शिक्षा तपाईँ र मेरो लागि छ भने नि, जब तपाईँ र म कुनै पनि बन्धनमा हुन्छौँ नि, कुनै पनि कुराको बन्धनमा हुन्छौँ नि, हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ, साँचो आराधना गर्न ठ्याक्कै सक्दैनौँ। तपाईँ र म बन्धनमा बसेर परमेश्वरको आराधना गर्न सक्दैनौँ। यसै कारण त परमेश्वरले इजरायलीलाई भन्नुभयो, इजरायलीहरूलाई भन्नुभयो, मोसालाई भन्नुभयो, जा गएर फेरोलाई भन् कि मेरो प्रजालाई आराधना गर्नका लागि बाहिर जान दे भनिकन परमेश्वरले भन्नुभएको छ। अनि म तपाईँलाई आजको दिनमा यो सेयर गर्न चाहन्छु कि जब तपाईँ र म बन्धनमा हुन्छौँ नि, कुनै पनि प्रकारको बन्धनमा हुन्छौँ, we cannot worship God truly. हामी परमेश्वरलाई साँचोसँगले कहिले पनि आराधना गर्न सक्दैनौँ जब तपाईँ र म बन्धनमा छौँ। यदि तपाईँ र म पापको बन्धनमा छौँ, कुनै पनि प्रकारको कुलतको बन्धनमा छौँ, कुनै पनि प्रकारको अनि बन्धनमा तपाईँ र म छौँ भनेदेखि, सायद पोर्नोग्राफीको बन्धनमा, सायद अनि विभिन्न प्रकारको पापहरूको बन्धनमा तपाईँ र म छौँ भनेदेखि we cannot worship God truly. परमेश्वरले चाहिँ नि हामीलाई ती बन्धनबाट बाहिर निक्लेको चाहनुहुन्छ। हामी जब बन्धनबाट बाहिर निस्किन्छौँ तब मात्र हामी परमेश्वरलाई साँचो आराधना गर्न सक्छौँ। When we are in the bondages, जब तपाईँ र म बन्धनमा छौँ, कुनै पनि प्रकारले हामीलाई बाँधेर राखेको छ, पापका कुराहरू, श्रापका कुराहरू, कुनै पनि कुराले तपाईँ र मलाई बाँधेर राखेको छ भने तपाईँ र म परमेश्वरलाई साँचो आराधना गर्न सक्दैनौँ। यसै कारण त परमेश्वरले भन्नुभयो, मेरो प्रजालाई चाहिँ बाहिर जान दे, यो देशबाट बाहिर जान दे, ताकि तिनीहरूले छोड अनि स्वतन्त्रतामा मेरो आराधना गर्न सकुन्। अनि जब तपाईँ र म नि सांसारिकपनको बन्धनहरूमा हुन्छौँ, जब हामी विभिन्न प्रकारको बन्धनमा हुन्छौँ नि, हामी परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। सायद होला तपाईँ र म विभिन्न प्रकारको बन्धनहरूसँग, पापहरूसँग जुझिराखेका हुन्छौँ। धेरैचोटि तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको पापहरू हुन्छ हाम्रो जीवनमा। सायद हामी भन्न सक्दैनौँ होला, गुप्तमा तपाईँ र मैले पाप गरिराखेका छौँ होला। सायद तपाईँ र मैले पोर्नोग्राफी हेरिराखेका छौँ होला। सायद तपाईँ र मैले नराम्रो कुराको सेवन गरिराखेका छौँ होला। सायद हामीले यी कुराहरू पनि पापहरू गर्दैनौँ, तर हामीले कसैको विरोधमा कुरा गर्छौँ होला। चर्चभित्र बसेर कसैलाई बिझाउने कारण बनिराखेका छौँ होला, बिझाउने काँडा बनिराखेका छौँ होला। यदि हामीले परमेश्वरको आराधनामा हामीले बाधा पुर्याउँदैछौँ भने तपाईँ र म बन्धनमा परिराखेका हुन्छौँ, विभिन्न प्रकारको बन्धनमा परिराखेका हुन्छौँ। अनि जब तपाईँ र म बन्धनमा हुन्छौँ नि, हामी परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। होला, हामी चर्च आउँछौँ होला, हामी गाउँछौँ होला, हामी नाच्छौँ होला, हामी दशांश लाउँदैछौँ होला, कटेज मिटिङमा हिँड्दैछौँ होला, तर जबसम्म तपाईँ र म हाम्रो बन्धनबाट बाहिर निस्कँदैनौँ नि, तपाईँ र म आराधना गर्न सक्दैनौँ। यसकारण म तपाईँलाई आजको दिनमा अनि यो आराधना सिरिज, आराधनाको वचन यो सिरिजमा अनि हिन्ड्रेन्सेस टु वर्सिप, आराधनाका बाधाहरूको यो विषयमा म तपाईँलाई के बताउन चाहन्छु भने, तपाईँ र म नि हाम्रो बन्धनबाट बाहिर निस्कन पर्छ। परमेश्वरले तपाईँ र मलाई यी बन्धनहरूदेखि बाहिर निस्कनमा सहायता गरून्। धेरैचोटि हो, हामी चर्चमा आउँदैछौँ, हामीले सबै कुरा गर्दैछौँ, होइन? अनि एउटा ख्रीष्ट विश्वासीले गर्नुपर्ने हरेक काम तपाईँ र म गर्दैछौँ होला। हामी चर्च आउँदैछौँ, सघाउँदैछौँ, विभिन्न गिटार बजाउँदैछौँ, हामीले गीत गाउँदैछौँ। तर यदि तपाईँ र म बन्धनमा छौँ भने, यदि संसारिकपनको बन्धनमा छौँ भने, पापको बन्धनमा छौँ भने, तपाईँ र म परमेश्वरलाई साँचो आराधना कहिले पनि गर्न सक्दैनौँ। हामी जस्तो आउँछौँ त्यस्तै फर्केर जान्छौँ। तपाईँ र म भित्र नवीनीकरण भन्ने हुँदैन। परमेश्वरको नयाँ कुरा तपाईँ र मेरो जीवनमा आउन सकिराखेको हुँदैन। यसकारण आजको दिनमा म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँ बन्धनमा हुनुहुन्छ, तपाईँले आराधना गरिराख्नु भएको छ भने तपाईँ स्वतन्त्रसँगले आराधना गर्न सकिराख्नु भएको छैन, परमेश्वरलाई आराधना पुर्याउन सकिराख्नु भएको छैन, किनभने तपाईँ र म बन्धनमा छौँ। विभिन्न प्रकारको कुलतमा, विभिन्न प्रकारको नकारात्मक कुराहरूमा फसेको कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरलाई आराधना गर्न सकिराखेका छैनौँ। यसै कारण त परमेश्वरले मोशालाई बोलाएर भन्नुभयो, जा गएर फेरोलाई भन्, मेरो जातिलाई, मेरो प्रजालाई यस ठाउँबाट निस्केर जान दे, आराधना गर्नलाई जान दे। अब फेरि म तपाईँलाई शैतानको स्ट्राटेजी तपाईँलाई बताउँछु है त यो विषयमा। अनि फेरि गएर प्रस्थान 8को अलिकति उता गएर अनि 25मा यसरी लेखेको पाउँछौँ वचनमा, तब फिरौनले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। फेरि पनि पढ्दैछु, तिमीहरू गएर यस देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। शैतानको स्ट्राटेजी तपाईँ र म यसरी बुझ्न सक्छौँ। हेर्नुहोस् है, फेरोले के भन्छ अनि मोशा जान्छ फिरौनको अगाडि अनि भन्छ, परमेश्वरले भन्नुभएको छ कि हाम्रो प्रजालाई चाहिँ, इजरायललाई चाहिँ आराधना गर्नका लागि बाहिर जान दिनुहोस् भनेर भन्दै गर्दा फिरौनले यसरी भन्छ, तिमीहरू गएर चाहिँ नि यही देशभित्र आराधना गर, तिमीहरू यो देश छोडेर बाहिर नजाऊ भनिकन त्यो भनेको छ। यस देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाऊ, आराधना यसै देशभित्र गर। हेर्नुहोस् है शैतानको स्ट्राटेजी। शैतानले के भन्छ भने नि हामीलाई त जा, चर्च जा, कन्फरेन्स जा, कटेज मिटिङ मिस नगर, हरेक युथ सेवामा जा, हरेक सेवामा जा, तर त्यो बन्धनदेखि बाहिर चाहिँ ननिस्के है। जा, उफ्री, करा, रु, के गर्छस् गर, तर पापलाई चाहिँ नछोड है, बन्धनलाई नछोड है। किनभने फेरोले सफासँगले भनेको छ, तिमीहरू आराधना गर्छौ भने यही देशभित्र गर। तपाईँ र मलाई नि अनि शैतानले कहिले पनि बन्धनदेखि बाहिर निस्केको चाहँदैन। त्यो कुरा तपाईँ र मेरो जीवनमा हेर्न चाहँदैन। शैतानले जहिले पनि तपाईँ र मलाई बन्धनभित्र राख्न चाहन्छ। के भन्यो फेरोले? तिमीहरू आराधना गर्छौ भने यही देशभित्र गर, मिश्र देशभित्र, यो देशलाई छोडेर तिमीहरू जान पाउने छैनौ। शैतानले धेरैचोटि तपाईँ र मलाई बन्धनमा पारेको कारण यो, तपाईँ र म चर्च गइराखेका छौँ, हामीले हरेक किसिम गरिराखेका छौँ, कन्फरेन्स एटेन्ड गरिराखेका छौँ, वचन पनि सुनिराखेका छौँ, भेटी पनि लगाइराखेका छौँ, तर तपाईँ र म किन बन्धनबाट निक्लन सकेका छैनौँ भनेदेखि नि तपाईँ र मेरो विरुद्धमा शैतानले यो एउटा रणनीति, रणकौशल उसले तयार पारेको छ। त्यसले तयार पारेको छ, तपाईँ र मलाई अनेक किसिम गर्न दिन्छ, तर आफ्नै बन्धनभित्र राख्न चाहन्छ। हरेक किसिम गर्छ, विभिन्न मानिसहरूलाई प्रयोग गर्छ, विभिन्न तरिकालाई, सोसियल मिडियालाई प्रयोग गर्छ, विभिन्न कुरालाई प्रयोग गर्छ, तर तपाईँ र मलाई चाहिँ नि बन्धनभित्रै राख्न चाहन्छ, आफ्नै देशभित्र। जसरी फिरौनले इजरायललाई बाहिर निस्कन दिएन, तिमीहरू यही देशभित्र बलि चढाओ, हामीलाई पनि त्यही प्रकारले त्यही रणनीति तयार पारेको छ। हामीलाई आफ्नै त्यसको बन्धनभित्र रहेर सेवकाई गर्न दिन्छ। हामी सेवकाई त गरिराखेका हुन्छौँ, एउटा क्रिस्चियनले गर्नुपर्ने हरेक काम गरिराखेका हुन्छौँ, तर तपाईँ र मलाई नि दियाबलसले बाहिर जान दिएको छैन, तपाईँ र मलाई पक्रेर राखेको छ। र म तपाईँलाई आजको दिनमा यसरी उत्साह गर्न चाहन्छु, त्यो बन्धनबाट तपाईँ र म निस्केर आउँ, मिश्र देशबाट निस्केर आउँ। एउटा कुरा, शक्तिशाली कुरा तपाईँलाई भनौँ क्या हो, मिश्र देशबाट नि इजरायललाई निकाल्नका लागि एक दिन मात्र लाग्यो अरे परमेश्वरलाई। मिश्र देशबाट इजरायलीहरूलाई बाहिर निकाल्न एकै दिन मात्र लाग्यो, तर इजरायलीहरूको हृदयबाट मिश्र देश निकाल्नु नि परमेश्वरलाई 40 वर्ष लाग्यो। परमेश्वरले 40 वर्ष उहाँले वरिपरि उजाड स्थानतिर थुप्रै थुप्रै ठाउँतिर 40 वर्षसम्म घुमाउनु भयो, किनभने इजरायलीको हृदयबाट मिश्र देशलाई निकाल्न नि 40 वर्ष लागेको थियो। आजको दिनमा म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, यदि तपाईँ बन्धनमा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, फास्टिङ बस्नुहोस्, अनि आफ्नो बन्धनलाई तपाईँ बुझ्नुहोस्। सायद सानो सानो बन्धनहरू होला हाम्रो जीवनमा, सानो सानो कुराले तपाईँ र मलाई अड्काइराखेको होला। होला, हामीले वचन बोल्छौँ, राम्रो कुरा गर्छौँ, गीत गाउँछौँ, आराधना गर्छौँ, थुप्रै कुराहरू गर्दैछौँ होला, तर सानो सानो कुराले तपाईँ र मलाई अल्झाइराखेको छ, बन्धनभित्र राखिराखेको छ।
तपाईँ र मलाई विभिन्न कुराहरू हाम्रो जीवनमा गरिराखेको छ। आजको दिनमा म तपाईँलाई उत्साह गर्न चाहन्छु, त्यो बन्धनबाट तपाईँ र म निस्केर आउँ, त्यो कुराबाट तपाईँ र म निस्केर आउँ, अनि त्यो बन्धनबाट तपाईँ र म निस्केर आउँ। म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, त्यो बन्धनबाट बाहिर निस्कनुहोस्, फास्टिङ बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग गिडगिडाउनुहोस् अनि भन्नुहोस्, प्रभु मलाई यो बन्धनबाट निकाल्नुहोस्, यो बन्धनमा बसेर म तपाईँको आराधना गर्न सक्दिनँ, म स्वतन्त्र रूपमा तपाईँको आराधना गर्न सक्दिनँ, म यो बन्धनबाट तपाईँले मलाई निकाल्नुहोस् भनिकन हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभुले निश्चय तपाईँ र मलाई मिश्र देशदेखि निकाल्नुहुन्छ, हाम्रो बन्धनबाट हामीलाई निकाल्नुहुन्छ, हामीलाई छुटकारा दिनुहुन्छ, हाम्रो जीवनमा प्रभुले स्वतन्त्रता कुरा ल्याउनुहुन्छ। हामी स्वतन्त्रसँगले आराधना तब गएर हामी गर्न सकिराखेका हुन्छौँ। हुनसक्छ यो आराधनाका बन्धनहरूभित्र पर्दै गर्दा सायद तपाईँ र मैले परमेश्वरलाई साँचो आराधना गर्न सकेका छैनौँ। तर जुन दिन तपाईँ र म त्यो बन्धनबाट बाहिर निस्किन्छौँ नि, तपाईँ र मेरो आराधना धेरै माथि पुगिराखेको हुन्छ। तपाईँ र मेरो आराधनाले स्वर्ग छुइराखेको हुन्छ, स्वर्गलाई हाम्रो बिचमा झारिराखेको हुन्छ, जब तपाईँ र म बन्धनबाट निस्किराखेका हुन्छौँ। किन आजको दिनमा आराधनामा छुटकारा छैन? आराधनामा किन? एउटा शक्तिशाली कुरा म तपाईँलाई बताउँ। हिजो अस्तिको दिन म प्रार्थना गर्दै गर्दा प्रभुले एउटा कुरा मलाई हालिदिनु भयो। परमेश्वरले अदनको बगैँचा किन मानिसलाई दिनुभयो? परमेश्वरले पृथ्वी बनाउनु भयो, सबै कुरा बनाउनु भयो, 6 दिनमा सबै कुरा बनाउनु भयो। अनि ती कुराहरू मानिसको लागि प्रशस्त र पर्याप्त थिए बाँच्नको लागि, जिउनको लागि। तर उत्पत्ति 2:8 मा आउँदै गर्दा नि परमेश्वरले अदनको बगैँचाको कुरा गर्नुभएको छ। अदनको बगैँचा चाहिँ नि तपाईँ र मेरो लागि नि परमेश्वरको उपस्थिति हो। परमेश्वरले किन अदनको बगैँचा दिनुभयो भन्दै गर्दा अदनको बगैँचामा चाहिँ नि परमेश्वर आउनुहुन्थ्यो, घुम्दै आउनुहुन्थ्यो, खोज्दै आउनुहुन्थ्यो। यसकारण परमेश्वरले मानिसको लागि स्पेसल प्लेस अदनको बगैँचा, the Garden of Eden, it's a very very special place. यो चाहिँ परमेश्वरको माइटी प्रेजेन्स हुने ठाउँ हो। त्यो ठाउँ चाहिँ परमेश्वरले अनि आदम र हब्बाको लागि दिनुभएको थियो, सम्पूर्ण मानिसको लागि दिनुभएको थियो। तर मानिसको पापले गर्दा त्यो अदनको बगैँचालाई गुमाइपठाए। तर आज म तपाईँलाई एउटा शक्तिशाली कुरा बताउँ, जब तपाईँ र म साँचो आराधना गरिराखेका हुन्छौँ नि, परमेश्वरको त्यो अदनको बगैँचाको उपस्थितिभित्र तपाईँ र म पस्न सक्छौँ है। त्यो शक्तिशाली उपस्थितिभित्र तपाईँ र म पस्न सक्छौँ। यदि तपाईँ त्यो अदनको बगैँचा, त्यो शक्तिशाली परमेश्वरको उपस्थितिलाई महसुस गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ र म साँचो आराधना, बन्धनदेखि बाहिर निस्केर जब तपाईँ म आराधना गर्न थाल्छौँ नि, साँचो आराधना गर्दै गर्दा हामी त्यो परमेश्वरको उपस्थितिमा, अदनको बगैँचाको उपस्थितिमा तपाईँ र म पुग्न सक्छौँ। परमेश्वरसँग बातचित गर्न सक्छौँ, परमेश्वरलाई हाम्रो हृदयको कुरा बताउन सक्छौँ। परमेश्वरको माइटी प्रेजेन्स हाम्रो बिचमा आइराखेको हुन्छ, छुटकारा भइराखेको हुन्छ, परमेश्वरको कार्य भइराखेको हुन्छ, छुटकारा बगिराखेको हुन्छ आराधनाबाट, किनभने तपाईँ र म बन्धनबाट बाहिर निस्किसकेका हुन्छौँ। अनि आजको दिनमा तपाईँलाई यही मेरो सन्देश छ, यदि तपाईँ र म साँचो परमेश्वरलाई आराधना गर्नु हो भने नि तपाईँ र म बन्धनदेखि बाहिर निस्कन पर्छ। जबसम्म इजरायलीहरू बन्धनदेखि बाहिर निस्केन, उनीहरूले परमेश्वरको आराधना गर्न सकेन। तपाईँ र म परमेश्वरको अनुग्रह र परमेश्वरको उपस्थितिमा आउँ, आफ्नो बन्धनदेखि बाहिर निस्कौँ, परमेश्वरको साँचो आराधना गरौँ, परमेश्वरको अभिषेकमा आराधना गरौँ, परमेश्वरको अभिषेकमा रहौँ। अनि त्यो अभिषेकले चाहिँ हाम्रो जीवनमा छुटकारा ल्याइराखेको हुन्छ, परमेश्वरको महिमा भइराखेको हुन्छ। आमेन, आमेन, आमेन। आजको यो वचनमा हामी सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिएका हुन्। आमेन। जय मसीह।